सामाजिक संरचना र सामाजिक चेतना साह्रै अस्वस्थ छ, हैन? यो देशै पुरै बिरामी छ भन्दा पनि हुन्छ कि, हैन? अब जे होस् मान्छेहरूलाई के छ भन्दाखेरि अहिले भर्खरै हामीले कमेन्टहरू हेरेर या के पनि हेरेर हामीले त्यो मूल्याङ्कन गर्न सक्छौँ। किन भन्दाखेरि कसैले एउटा कुरा मनपर्छ, अलिकति त्यसको थोरै पनि गयो भने उसको दिमाग सन्किहाल्यो, उसले कमेन्ट गरिहाल्यो, हैन? एउटा जिउँदो मान्छेलाई रिप लेख्नेदेखि लिएर गाली गर्नेदेखि लिएर कि हामीले चाहिँ जस्ट दाग खोजिराखौँ कि, हैन? अहिले भर्खरको इक्जाम्पल हेरौँ न, राजनीतिमा कसैलाई बालेन मन पर्ला, कसैलाई रवि मन पर्ला, कसैलाई ओली मन पर्ला, कसैलाई प्रचण्ड मन पर्ला, तर एउटा मनपर्छ उसले सबैको विरोध गर्नै पर्ने एउटा। अर्को कुरा धार्मिक कुरा गरौँ न त, हैन? अब धार्मिक कुरामा नि कसैलाई एउटा तरिकाले मन पर्ला, कसैलाई अर्को तरिकाले मन पर्ला, त्यहाँ राम्रा कुरा पनि धेरै छन् नि त, तर त्यो कुरा नआउने, नेगेटिभ मात्र आउने। अनि मिडियाहरूमा पनि हाम्रो के छ भन्दाखेरि मिडियाकर्मीहरूले पनि अरूको पनि अब उनीहरूलाई त जे बिक्छ त्यही देखाउनु पर्यो नि त, हैन? तर हाम्रो समाजले नै पोजिटिभ भन्दा नेगेटिभ, घर झगडा, अरूलाई गाली गरेको, अरूलाई तथानाम गरेको। मैले भर्खरै एउटालाई गाली गरेँ नि, यो भिडियो भाइरल हुन्छ आजै राति, हैन? तर मैले ज्ञानका कुरा, राम्रो कुरा गरेँ, सम्मान गरेँ कसैको भने त्यो हेर्दैन कसैले। त्यही भएर चाहिँ हाम्रो सामाजिक चेतना साह्रै साह्रै नाजुक अवस्थामा छ र हाम्रो आइक्यू पनि, हैन, संसारकै लोएस्ट आइक्यू भनेर त गोरिल्लाको भन्दा नेपाली कम आइक्यूसम्म पनि देखाएको अवस्था छ अहिले भर्खरको आइक्यू हेर्दाखेरि के, हैन, एभरेज आइक्यूमा नेपालको। भन्न खोजेको हामी साँच्चीकै एउटा भेडा भन्छ नि त, भेडा तरिकाको छौँ कि आफूलाई लागेको जे लागेको पनि ठिक, आफूभन्दा अलिकति बेठिक भयो भने त्यसलाई कराउने पनि, गाली गर्ने पनि। र हाम्रो सामाजिक चेतना कस्तो छ भन्दाखेरि एउटा राजनीतिले, एउटा जातले, एउटा अनेक कुराले हामीलाई फुटाएको छ कि हामी टुक्रा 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 परेको छ कि समाज के हाम्रो समाज एक ढिक्का छैन। जबसम्म समाज एक ढिक्का हुँदैन र समाजमा एउटा सकारात्मक सोच, एउटा सहकार्यको भावना, एउटा चाहिँ भनौँ न हामी मिलेर आफ्नो समाज बनाउने हो, मिलेर आफ्नो गाउँ बनाउने हो भन्दा पनि अरूलाई दोष ल्याएर गाउँ बिग्रियो भनेर चाहिँ हामी युवा पुस्तामा त यो एकदम चरम बढी छ कि, हैन? हामी त अझै अराजक हुँदै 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 गएर र हामीले आफूले भनौँ एउटा कन्स्ट्रक्टिभ तरिकाले जानुभन्दा पनि झन् डिस्ट्रक्टिभ, झन् डिस्ट्रक्टिभ तरिकाले हामी अगाडि बढिरहेछौँ। त्यही भएर सामाजिक चेतना हाम्रो निकै नै निकै नै दयनीय अवस्थामा छ। हामी समाज रूपान्तरणको लागि एउटा नयाँ सोसियल रिइन्जिनियरिङ आवश्यक छ। सोसियल रिइन्जिनियरिङमा सबभन्दा पहिला चेतना, म को, मैले गर्न पर्ने के हो भन्ने कुरा भन्दा पनि अरूलाई दोष लाएर अरूले गरेन भन्ने त्यो कुरामा चाहिँ, अनि अरूको दुःखमा हामीहरू खुसी भइरहेछौँ र अरूको खुसीमा हामी दुःखी हुने अमर्षको भावना छ, यो हटाउनुपर्छ। र हामी यसमा सद्भाव, एउटा सद्विचार, एउटा सकारात्मक सोच, एउटा सकारात्मक ऊर्जा, एउटा एकताको भावना, एउटा राष्ट्रियताको भावना, एउटा आत्मनिर्भरको भावना, त्यो भावना जरुरी छ। त्यो भावना चाहिँ हामी बिस्तारै बिस्तारै अब बिस्तारै हुन्छ होला है, हामी त्यही गराउनको लागि हो। हाम्रो सामाजिक चेतना साह्रै नकारात्मक छ।